नेपालको शान्ति, विकास र राजनीतिक स्थिरतामा चीनको गम्भीर चासो रहेको प्रधानमन्त्री ली खछ्याङको भनाई। उपप्रधानमन्त्री निधि आज भारत जाँदै। सडक दुर्घटनाको मुख्य कारण बनेको यातायात व्यवसायीको सिन्डिकेट खारेज गर्न सरकारसँग सांसदहरूको माग। काठमाडौँ उपत्यकामा एकजना ट्राफिकलाई 780 गाडीको व्यवस्थापन जिम्मा। 5 वर्षमै विद्युत प्राधिकरणको घाटा 37.5 अर्ब पुग्यो। ढल्केवर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइनमा मोबाइल सब स्टेशन राख्ने तयारी। अमेरिकाको दक्षिणी क्यालिफोर्नियामा भीषण आग लागि 82,000 बढी सर्वसाधारणलाई सुरक्षित स्थानमा सर्न निर्देशन। र रियो ओलम्पिकमा नेपालका 6 खेलाडीको प्रदर्शन सकियो। 5000 मिटर दौडमा नेपालका हरिकुमार रिमाल आफ्नै पुरानो प्रदर्शन सुधार गर्न असफल। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी अनिल र म रजनी। समाचार अब विस्तारमा।
चिनिया प्रधानमन्त्री ली खच्याङले नेपालको शान्ति, विकास र राजनीतिक स्थिरतामा चीनको चासो रहेको बताउनु भएको छ। चीन भ्रमणमा रहेका उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महरासँगको भेटमा प्रधानमन्त्री खच्याङले यस्तो धारणा राख्नु भएको हो। भेटमा उहाँले नेपाल र चीनबीच भएका सम्झौता कार्यान्वयन गर्न दुवै मुलुक उत्तिकै जिम्मेवार भएर अघि बढ्नुपर्ने बताउनुभयो। बेजिङ स्थित चिनिया प्रधानमन्त्रीको कार्यालय चोङ नानहाईमा हिजो बिहान 10:30 बजे दुई नेताबीच आधा घण्टा कुराकानी भएको परराष्ट्र मन्त्रालयका सहसचिव जबिन्द्र अर्यालले कान्तिपुरसँग बताउनुभयो। महरासँगको भेटमा लीले नेपालमा भएको राजनीतिक परिवर्तन र सरकार परिवर्तनलाई चीनले सदैव सहज रूपमा लिएको बताउनुभयो। प्रधानमन्त्री लीलाई उद्धृत गर्दै अर्यालले भन्नुभयो, छिमेकी मुलुकमा विकास र उन्नतिले आफ्नो देशमा पनि सकारात्मक प्रभाव पार्ने भएकाले नेपालको विकासमा सघाउन चीन सधैँ तयार छ। नेपाल र चीन सुख दुःखका मित्र र भन्दै लीले प्रधानमन्त्री पुष्पकमल दाहालले आफूलाई नेपाल भ्रमणको निमन्त्रणा गरेकोमा आभार प्रकट गर्नुभयो। उपयुक्त समयमा चिनिया नेताले नेपालको भ्रमण गर्ने जानकारी दिएको अर्यालले बताउनुभयो। दुवै नेताले विगतमा भएका सम्झौता र सहमति कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपालमा बढिरहेको चिनिया लगानी, चिनिया सहयोगका परियोजनाबारे पनि छलफल भएको अर्यालले बताउनुभयो। आज चिनिया परराष्ट्र मन्त्री वाङ यीसँगको भेटमा भएको विषय नै महराले यसअघि चिनिया परराष्ट्र मन्त्री वाङ यीसँगको भेटमा भएको विषय नै महराले प्रधानमन्त्री ली सामु राख्नु भएको थियो। उहाँले नेपालमा सरकार परिवर्तन भए पनि चीनसँगको सम्बन्धमा असर नपर्ने बताउनुभयो। अघिल्लो सरकारका पालामा भएको पारवहन सम्झौता तथा अन्य सहमति कार्यान्वयन गर्नेमा वर्तमान सरकार गम्भीर रहेको उहाँले जानकारी दिनुभयो। उच्चस्तरीय भ्रमणको निम्ता दिँदै महराले नेपाल उच्चस्तरको भ्रमण गराउन सक्षम रहेको र सुरक्षाको पूर्ण प्रत्याभूति गराएको अधिकारीहरूले बताएका छन्। महराले हिजो साँझ चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागका प्रमुख सोङ थाओसँग पनि भेट गर्नुभएको छ।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालको विशेष दूतका रूपमा उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले आजदेखि भारतको 3 दिने औपचारिक भ्रमण गर्दै हुनुहुन्छ। दाहालको नेतृत्वमा सरकार गठनसँगै विकसित नयाँ घटनाक्रमबारे छिमेकी मुलुकलाई जानकारी गराउन निधि भारत जान लाग्नु भएको हो। आज अपराह्न दिल्ली पुग्नुहुने निधि भोलि र पर्सि राजनीतिक भेटघाटमा व्यस्त रहनुहुनेछ। उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री सुषमा स्वराज, गृहमन्त्री राजनाथ सिंह लगायतसँग भेटघाट गर्नुहुनेछ। मोदीसँग भेटको समय मिलाउन समय लागेकाले निधिको भ्रमण केही दिन ढिला भएको हो। विपक्षी पार्टी कंग्रेस आईका उच्च नेताहरूसँग पनि भेटघाटका लागि पहल भइरहेको जनाइएको छ। निधिको भ्रमण मुख्यतः 3 विषयमा केन्द्रित हुनेछ। पहिलो विषय नेपाल र भारतको सम्बन्ध सुधार नै हुनेछ। दाहाल नेतृत्वको सरकार भारत लगायत सबै छिमेकी मुलुकसँग सन्तुलित सम्बन्ध कायम राख्न चाहन्छ भन्ने सन्देश निधिले भारतीय पक्षलाई दिनुहुनेछ। दोस्रो विषय मधेसवादी दलहरूले उठाएका मागहरूबारे हुनेछ। पूर्ववर्ती ओली सरकारलाई मधेसवादी दलहरूको माग सम्बोधन गर्न भारतले निरन्तर दबाव दिएको थियो। प्रधानमन्त्री दाहाल र निधि आफैले पनि मधेसवादी दलहरूको माग सम्बोधन गर्नुपर्ने बताइरहेका कारण निधिले सकेसम्म चाँडो संविधान संशोधन गरी तराईको समस्यालाई सम्बोधन गर्ने सन्देश मोदीलाई दिनुहुनेछ।
पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाले सन् 1950 को शान्ति तथा मैत्री सन्धि परिमार्जन गर्न नेपालको प्रस्ताव कार्यान्वयन गर्ने प्रतिबद्धता तत्कालीन भारतीय प्रधानमन्त्री आईके गुजरालले गरिसकेको बताउनु भएको छ। सन् 1998मा पहिलोपल्ट परराष्ट्र मन्त्री हुँदा तत्कालीन 5 दलको सहमतिमा तयार पारिएको मस्यौदा आफूले भारतमा लगेर औपचारिक रूपमा बुझाएको र त्यो दुवै देशको कूटनीतिक परामर्शबाट नै तयार भएको उहाँले बताउनुभयो। नेपाल अध्ययन केन्द्रले हिजो राजधानीमा आयोजना गरेको नेपाल भारत सम्बन्ध 1950को सन्धि विषय कार्यशालामा थापाले मस्यौदा हेर्ने बित्तिकै गुजरालले कुनै हालतमा पनि पारित गर्छु भनेको उल्लेख गर्नुभयो। गुजरालले मस्यौदाबारे भनेको भनाई उद्धृत गर्दै थापाले भन्नुभयो, मस्यौदा समय अनुकूल परिवर्तन भएर आएको छ, यो दुवैको हितमा छ, केही समय नेपाल चुप लागिदिनु पर्यो। थापाले सन्धि परिमार्जन गर्ने गजुरालको प्रतिबद्धताबारे, यसलाई फेरि सुन्नुहोस्। थापाले सन्धि परिमार्जन गर्ने गुजरालको प्रतिबद्धताबारे तत्कालीन प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दलाई जानकारी गराएको बताउनुभयो। उहाँले भन्नुभयो, त्यसको केही समयमा भारतमा निर्वाचन घोषणा भयो, नेपालमा सरकार परिवर्तन भयो, सन्धि परिमार्जनको प्रसंग त्यसै सेराएर गयो। पछि चक्र बास्तोला परराष्ट्र मन्त्री भएपछि त्यो औपचारिक साझा सहमतिको मस्यौदालाई नन पेपर भनिदिनु भयो। वास्तवमा त्यो दुई पक्षीय सहकार्यमा तयार पारिएको 1950को सन्धिको मस्यौदा नै थियो। सरकार परिवर्तनपछि त्यस विषयलाई निरन्तरता नपाउँदा समस्या आउने द्विपक्षीय प्रबुद्ध समूह बनाएर सन्धि परिमार्जन गर्न छलफल थाल्नु परेको उहाँको भनाइ छ। सन् 1950को सन्धिलाई हेर्ने विषयमा नेपालभित्रै अवधारणागत मतभेद रहेको उल्लेख गर्दै उहाँले भन्नुभयो, नेपालले 2046 सालको परिवर्तनपछि 3 पटक मुख्य रूपमा यो विषय उठान गरेको छ। भारत सो सन्धिमा सन्तुष्ट छ भने नेपाल यो सन्धि परिमार्जन गर्ने पक्षमा छ। पूर्व परराष्ट्र मन्त्री एवं प्रबुद्ध समूहको नेपाली टोली संयोजक डाक्टर भेषबहादुर थापाले 1950को सन्धि लगायतका सम्झौतामा परिमार्जनका लागि काम भइरहेको बताउनुभयो। पूर्व परराष्ट्र सचिव मधुरमण आचार्यले भारतले सन्धिको विषयमा राष्ट्रिय सहमतिको शर्त राख्ने विषय रोचक रहेको भन्दै त्यसमा सचेत भएर आफूलाई आवश्यक रहेको विषय राख्न सक्नुपर्ने जोड दिनुभयो। कार्यशालामा कान्तिपुर दैनिकका प्रधान सम्पादक सुधीर शर्माले 1950को सन्धिको विषय उठान गर्दै भारतले यो समयमा नेपाल, भुटान र सिक्किमसँग गरेको सम्झौता अध्ययन गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। यो सम्झौताबाट उम्कन खोज्दै गर्दा सिक्किम भारतमा विलय भएको र भुटानले कूटनीतिक चतुर्याई गर्दा सन्धि पुनरावलोकन गराइसकेको उहाँले बताउनुभयो।
सड़क दुर्घटनाको मुख्य कारण बनेको यातायात व्यवसायीको सिन्डिकेट खारेज गर्न सांसदहरूले सरकार समक्ष माग गरेका छन्। संसदको बैठकमा हिजो विशेष र शून्य समयमा बोल्ने अधिकांश सांसदले 2 दिन अघि काभ्रेको बिर्ता देउरालीमा भएको बस दुर्घटनाको सन्दर्भ उल्लेख गर्दै सिन्डिकेट खारेजीको माग गरेका हुन्। उनीहरूले यात्रुको जीवनप्रति जिम्मेवार बन्न सरकारको ध्यानाकर्षण समेत गराएका छन्। काठमाडौँबाट काभ्रे कोशीपारीको मदन कुडारी जाँदै गरेको बस बिर्ता देउरालीमा दुर्घटना हुँदा 27 जनाको ज्यान गएको थियो। अरनिको यातायातको सिन्डिकेटका कारण सो ग्रामीण सड़कमा वैकल्पिक साधन नहुँदा 35 सिटे बसमा झण्डै 90 यात्रु कोचिन बाध्य भएका थिए। घाइते मध्ये 49 जनाको जिल्ला सदरमुकाम धुलीखेल र राजधानीका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। काभ्रेबाट प्रतिनिधित्व गर्ने सांसदहरू कंग्रेसका तीर्थबहादुर लामा, एमालेका विदुर सापकोटा, माओवादी केन्द्रकी कमला दोङ लगायतले बिर्ता देउराली बस दुर्घटनाका घाइतेको निशुल्क उपचारको माग गरेका छन्। सड़कको दुरावस्था, अदक्ष चालक र लापरवाहीका कारण पनि सड़क दुर्घटना हुने गरेको उल्लेख गर्दै सांसदहरूले सड़कको स्तर उन्नति र नीतिगत सुधारका लागि सरकारको ध्यानाकर्षण गराए। सांसदहरूले यातायात व्यवसायीको सिन्डिकेटका कारण ग्रामीण क्षेत्रमा निकै सीमित र थोत्रा बस सञ्चालन हुनुलाई दुर्घटनाको मुख्य कारणको रूपमा उल्लेख गरेका छन्। कानूनत सिन्डिकेट वर्जित भए पनि देशका अधिकांश क्षेत्रमा यातायात व्यवसायी समितिहरूको एकाधिकार छ। अनुचित नाफाका लागि थोरै सवारी साधन मात्रै गुडाएर धेरै यात्रु कोच्ने त्यस्ता समितिहरूले अरूलाई पनि प्रतिस्पर्धामा सवारी साधन चलाउन अवरोध गर्छन्। सरकारी निकायले पटक पटक सिन्डिकेट खारेजीको प्रतिबद्धता जनाए पनि एकाधिकार पक्षधर व्यवसायीका सामु प्रशासन निरीह हुने गरेको छ।
सबैभन्दा बढी गाडीको आवतजावत हुने काठमाडौँ उपत्यकामा मात्रै 9,22,900 गाडी दर्ता छन्। उपत्यका बाहिरबाट प्रवेश गर्ने गाडीको संख्या पनि जोड्दा दैनिक 10 लाख जति गाडी उपत्यकामा ओहोरदोहोर गर्ने गरेका छन्। यी 10 लाख गाडीको व्यवस्थापनका लागि भने जम्मा 1270 जना मात्रै ट्राफिक प्रहरी खटिएका छन्। यस हिसाबले एक ट्राफिक प्रहरीको भागमा 780 गाडी व्यवस्थापनको जिम्मा परेको छ। काठमाडौँ उपत्यका ट्राफिक महाशाखाका प्रमुख डीआईजी प्रकाश अर्यालले भन्नुभयो, प्रतिवर्ष गाडीको संख्या थपिँदैछ, सडकको सुधार तथा स्तर उन्नतिमा भने खासै काम भएको छैन। उहाँका अनुसार एक ट्राफिक प्रहरीले दैनिक सडकमा ट्राफिक व्यवस्थापनका लागि 16 घण्टासम्म खटिनु परेको छ। यसरी खटिँदा पनि सवारी व्यवस्थापन चुस्त हुन नसक्नुमा यातायात निरीक्षकको व्यवस्थापन हुन नसक्नुलाई उहाँ कारण ठान्नुहुन्छ। सवारी यातायात तथा व्यवस्थापन ऐन लागू भएको 24 वर्ष बितिसक्दा पनि यातायात व्यवस्था विभागले एउटै यातायात निरीक्षकको व्यवस्था गरेको छैन। ऐनको दफा 158मा यातायात निरीक्षकको व्यवस्था गर्नुपर्ने प्रावधान छ।
यातायात व्यवस्थापन विभागका प्रवक्ता बसन्त अधिकारीले भन्नुभयो, निरीक्षकको संख्या न्यून नै छ भन्दा पनि हुन्छ। ऐन बन्यो, काम भएन। गाडीले रुट इजाजत प्राप्त गरे नगरेको, सवारीले निर्धारित सिट तथा ओजन क्षमता अनुसार चले नचलेको तथा मालसामान बोके नबोकेको समय समयमा ऐन बमोजिम जाँच पास गराए नगराएको, चालक तथा परिचालकको अनुमति पत्र तथा यात्रा सूची राखे नराखेको निरीक्षण गर्ने काम यातायात निरीक्षकको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सर्वोच्च अदालतले अघिल्लो सरकारले विभिन्न देशका लागि सिफारिश गरेका 22 मध्ये राजनीतिक पृष्ठभूमिका 14 राजदूतको सिफारिश फिर्ता लिने वर्तमान सरकारको निर्णय कार्यान्वयन नगर्न हिजो अन्तरिम आदेश दिएको छ। प्रधान न्यायाधीश सुशीला कार्कीको एकल इजलासले राजदूतको सिफारिश फिर्ता लिने निर्णय तत्काललाई कार्यान्वयन नगर्न नगराउन सरकारलाई अन्तरिम आदेश दिएको हो। आदेशमा भदौ 8 मा विपक्षीलाई समेत झिकाएर उक्त विषय टुङ्गो लगाउने हुनाले त्यतिखेरसम्मका लागि राजदूतको नाम फिर्ता लिने निर्णय कार्यान्वयन नगराउन भनिएको छ। सर्वोच्चले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयसित 14 राजदूतको सिफारिश फिर्ता गर्नु पर्नाको लिखित जवाफसहित भदौ 8 मा उपस्थित हुन समेत आदेश दिएको छ।
एमाले चुनावका लागि दबाव र आफ्नो नेतृत्वको सरकारले गरेका कार्यक्रमबारे मुलुकभर सन्देश दिन देशव्यापी रूपमा कार्यक्रम गर्ने तयारी गरेको छ। स्थायी समितिको 4 दिनदेखि जारी बैठकमा नेताहरूले देशव्यापी कार्यक्रम गर्नुपर्ने सुझाव दिएका छन्। यसअघि सरकारमै रहँदा पनि कार्यकर्ता परिचालनका लागि कार्यक्रम गर्ने तयारी एमालेको थियो, तर त्यसबेला अन्य कामको व्यस्तता भन्दै देशव्यापी कार्यक्रम रोकिएको थियो। अहिले संविधानले तोकेको निर्धारित समयभित्र नयाँ संसद बन्न नदिने षड्यन्त्र भइरहेको निष्कर्ष निकाल्दै एमाले तत्काल देशव्यापी दबाव अभियानमा जानुपर्ने धारणा बनाएको हो। प्रचार विभाग प्रमुख योगेश भट्टराईले भन्नुभयो, परिवर्तित सन्दर्भमा पार्टीका धारणा स्पष्ट गर्नुका साथै हाम्रो नेतृत्वको सरकारले जनसमक्ष प्रस्तुत गरेको नीति, कार्यक्रम तथा बजेट र आगामी निर्वाचनका लागि पार्टीको तयारीबारे विभिन्न कार्यक्रम आयोजना गरी पार्टी पंक्ति परिचालन गर्नुपर्नेमा जोड़ दिएको छ। जारी बैठकले कस्तो कार्यक्रम कसरी सम्पन्न गर्ने भन्ने बारे कार्ययोजना बनाउनेछ।
कम परिमाण दिई ठगी गर्दै आएका ललितपुरका दुई पेट्रोल पम्पमा सिल गरिएको छ। गुणस्तर तथा नापतोल विभाग, आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग, राष्ट्रिय उपभोक्ता हित संरक्षण मञ्चले हिजो संयुक्त रूपमा गरेको बजार अनुगमनका क्रममा ती पम्प सिल गरिएको हो। अनुगमन टोलीले वज्रबाराही नगरपालिका 16 लेले स्थित टीका भैरव सेन्टर पम्प, ललितपुर उपमहानगरपालिका 30 हरिसिद्धि स्थित त्रिशक्ति भवानी फ्यूल स्टोरमा सिल गरेको छ। कुमारीपाटी स्थित मछिन्द्र आयल स्टोरलाई भने बिक्री वितरणमा रोक लगाइएको छ। अनुगमनका क्रममा टीका भैरव पम्पमा दुई मध्ये एउटा मात्र डिजेल मेसिन सञ्चालनमा थियो। एलटी एनलग पुरानो मेसिनबाट वितरण गरिएको डिजेलको मात्रा मापदण्ड भन्दा कम भेटिएको थियो।
सरकारी स्वास्थ्य चौकीमा निशुल्क पाइने र बाहिर किन्नु पर्दा 30 रुपियाँमा पाइने औषधिले पूर्ण निको हुने भए पनि स्क्रब टाइफसको संक्रमण 22 जिल्लामा विस्तार भएको छ। सुलसुलेको टोकाइबाट सर्ने यो संक्रमणले यो वर्ष 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालय एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार हाल 22 जिल्लाबाट प्रयोगशाला प्रमाणित स्क्रब टाइफसको 19वटा केस रेकर्ड गरिएको छ। एपिडेमियोलोजी शाखाका प्रमुख डाक्टर गुणनिधि शर्माले भन्नुभयो, सरकारी अस्पतालमा निशुल्क पाइने डक्सीसाइक्लिन लगायतका एन्टिबायोटिकले यो पूर्ण रूपमा निको हुने संक्रमण हो। मुलुकमा पहिलो स्क्रब टाइफसको संक्रमण खासै नदेखिने भएकाले बिरामी उपचार गर्दा स्वास्थ्यकर्मीले यो संक्रमणबारे खासै ध्यान दिन सकेका छैनन्। गत वर्ष बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आएका बिरामीमा स्क्रब टाइफस देखिएपछि त्यसलाई हन्टा भाइरस संक्रमणको आशंका गर्दै उपचार समेत गरिएको थियो।
घडेरी बिक्रीपछि नेपाली सेनाले जलविद्युतमा पनि लगानी गर्ने तयारी गरेको छ। यसका लागि सैनिक ऐन 2063 र सैनिक कल्याणकारी कोष नियमावली 2065लाई लगानी मैत्री हुने गरी संशोधनको गृह कार्य पनि सेनाले थालेको छ। सैनिक कल्याणकारी कोषमा ठूलो रकम जम्मा भएपछि सेनाले विभिन्न क्षेत्रमा लगानी गर्न चाहेको छ। आफ्नै मातहतका शिक्षा र स्वास्थ्यमा लगानी गर्दै आइरहेको सेनाले घडेरी बिक्रीसँगै अब जलविद्युत क्षेत्रमा पनि लगानी गर्न लागेको हो। प्रमोटरका रूपमा जलविद्युतमा लगानी गर्न ऐन र नियमावलीले रोक्ने भएपछि सेनाले संशोधनका लागि लबिङ गरिरहेको छ। रक्षा मन्त्रालयका प्रवक्ता शिव सिमखडाले सैनिक ऐन र नियमावली अनुसार सेनाले प्रमोटरको भूमिका निर्वाह गर्न नमिल्ने बताउनुभयो।
स्पेनमा आयोजित कार्यक्रममा नक्कली पीएलाई आफूसँगै लगेर मानव ओसार पोसार गर्ने प्रयास गरेको आरोप लागेका माओवादी केन्द्रका 8 सांसदसँग प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बयान लिएको छ। सो प्रकरणमा तानिएका 8 मध्ये 3 सांसद सृजना तमारू, रूपा महर्जन र सन्तकुमार थारूसँग सीआईबीले हिजो बयान लिएको हो। कूटनीतिक राहदानी प्रयोग गर्दै सांसदको हैसियतमा स्पेनको कार्यक्रममा भाग लिन जान भिसा आवेदन गर्दा कन्सुलर विभागको पत्र कृत्य गरेर असम्बन्धित व्यक्तिलाई सहयोगी बनाएर स्पेन लैजाने प्रयास गरेको घटनामा माओवादी केन्द्रका सांसद गोवा कुँवर, डोरप्रसाद उपाध्याय, सृजना तमारू खत्री, सन्तकुमार थारू, रूपा महर्जन श्रेष्ठ, रामाया बोगटी, दिलमाया धामी र धना पहरी अनुसन्धानमा तानिएका थिए।
मुगुमा ढुवानी समस्याले जिल्ला अस्पतालमा औषधि अभाव भएको छ। भारी वर्षाले सड़क मार्ग अवरुद्ध भएपछि ढुवानी नभएको हो। औषधि नहुँदा उपचार सेवा प्रभावित भएको छ। 15 शैय्याको जिल्ला अस्पतालमा सिटामोल, जीवनजल, भिटामिन लगायत सामान्य किसिमका औषधि भए पनि अन्य अति आवश्यक औषधिको अभाव रहेको स्वास्थ्यकर्मीले बताएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। पुरानो घाटालाई अपलेखन गरी सरकारी लगानीमा परिवर्तन गरेको 5 वर्षमै नेपाल विद्युत प्राधिकरणको सञ्चित नोक्सानी 37.5 अर्ब पुगेको छ। महँगोमा किनेको बिजुली सस्तोमा बेच्नुका साथै चुहावट आदि कारणले प्राधिकरणले गत आर्थिक वर्षमा 5 वर्ष यताकै उच्च नोक्सानी बेहोरेको छ। गत वर्ष प्राधिकरणले 11 अर्ब 79 करोड 46 लाख रुपियाँ घाटा बेहोरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक मुकेश राज काफ्लेले भन्नुभयो, विद्युतको खरिद मूल्यभन्दा बिक्री मूल्य कम भएका कारणले नोक्सानी बेहोर्नु परेको हो। यसैबीच ऊर्जा मन्त्री जनार्दन शर्माले समयमा विद्युत महसुल नबुझाउने ठूला 10 ग्राहकको लाइन काटेर 3 दिनभित्र जानकारी दिन विद्युत प्राधिकरणलाई निर्देशन दिनुभएको छ। प्राधिकरणको 31औं वार्षिक उत्सवमा बोल्दै हिजो भन्नुभयो, उहाँले प्राधिकरणका कार्यकारी निर्देशक र सञ्चालक समितिलाई महसुल नबुझाउने ठूला ग्राहकको विद्युत लाइन तत्काल काट्न निर्देशन दिन्छु। त्यसको जानकारी मलाई 3 दिनभित्र दिनुहोला। उहाँले कार्यक्रममा दिएको मौखिक निर्देशनलाई आफूले लिखितमा समेत पठाउने जानकारी दिनुभयो।
आउँदो हिउँदमा भारतबाट बिजुली आयात गर्न ढल्केवर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइनमा मोबाइल सबस्टेशन राख्ने तयारी थालिएको छ। समयमै सबस्टेशन निर्माण गर्न नसकेपछि नेपाल विद्युत प्राधिकरणले मोबाइल सबस्टेशनको प्रस्ताव अघि बढाएको हो। भारतले थप विद्युत दिने निश्चित भएपछि यो प्रसारण लाइनमा मोबाइल सबस्टेशन राख्न छलफल अघि बढाइएको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मुकेश राज काफ्लेले बताउनुभयो। काफ्लेले मोबाइल सबस्टेशनका विषयमा छलफल भइरहेको बताए पनि ऊर्जा मन्त्री जनार्दन शर्माले भने यस सम्बन्धी प्रस्ताव आफू कहाँ आइसकेको बताउनु भएको छ। हिजो राजधानीमा आयोजित प्राधिकरणको 31औं वार्षिक साधारण सभामा बोल्दै उहाँले भन्नुभयो, म मन्त्री भएको 2 दिन नहुँदै मोबाइल सबस्टेशनको प्रस्ताव आयो। मलाई त्यसमा केही शंका छ। प्रसारण लाइन क्षेत्र गएर हेरेपछि मात्र म निर्णयमा पुग्छु।
Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
सरकारले क्षेत्र तोकेर विशेष अभियान स्वरूप बजार अनुगमन गरे पनि लत्ता कपडाले बजार छुन सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशन र आपूर्ति मन्त्रालयको विशेष सक्रियतामा सुपर मार्केट, मिठाई, माछा तथा मासु, खाद्यान्न, किराना, फार्मेसी तथा पोलिक्लिनिक, पेट्रोलियम पदार्थ, दुध, डेरी, फलफूल तथा तरकारी, रेस्टुरेन्ट तथा खाजा घर, खानेपानी र यातायातमा अनुगमन तीव्र पारेको छ। तर सर्वसाधारणका लागि अत्यावश्यक मानिने लत्ता कपडामा व्यापक ठगी भए पनि अनुगमन भएको छैन। अनुगमनको मुख्य जिम्मा पाएको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले ठगी भएको जानकारी हुँदा समेत अनुगमनमा खासै ध्यान दिएको छैन। यसैगरी विशेष अनुगमन राजधानी बाहिर पनि जान सकेको छैन।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको दक्षिणी क्यालिफोर्नियामा भीषण आगलागी भएको छ। सुक्खा पहाड़बाट 2 दिन अघि शुरू भएको आगलागी 12,200 हेक्टर क्षेत्रफलमा फैलिसकेको बीबीसीले जनाएको छ। 1300 अग्नि नियन्त्रकको प्रयासका बावजुद आगलागी नियन्त्रण बाहिर रहेको अधिकारीहरूले बताएका छन्। आगलागी नियन्त्रणमा खटिएका अग्नि नियन्त्रकहरूले सो आगलागी हालसम्मकै ठूलो भएको बताएका छन्। लस एन्जल्सको पूर्वी क्षेत्रका 82,000 भन्दा बढी सर्वसाधारणलाई सुरक्षित स्थानमा जान निर्देशन जारी गरिएको छ। The blue cut नाम दिएको सो आगलागीबाट क्यालिफोर्निया र नवाडा राज्यका कैयौं घर नष्ट हुनका साथै यातायात सेवा अवरुद्ध भएको छ। अग्नि नियन्त्रकहरूका टोली प्रमुख माइक वाकोस्कीले सो आगलागी आफ्नो 40 वर्षको सेवा अवधिमा देखेको सबैभन्दा ठूलो भएको बताएका छन्। यद्यपि हालसम्म कुनै मानवीय क्षतिको विवरण भने प्राप्त नभएको उनको भनाइ छ।
अब खेल प्रसंग। हरिकुमार रिमालले कमजोर प्रदर्शन गर्दै हिजो रियो ओलम्पिकको 5000 मिटर 46औं स्थानमा रहेर टुंगाएका छन्। उनले 14 मिनट 54.
42 सेकेन्डमा दौड पूरा गरेका थिए। यो स्पर्धामा 50 धावकले दौड पूरा गरेका थिए। त्रिभुवन आर्मी क्लबका 28 वर्षीय उनी राष्ट्रिय कीर्तिमान बनाउने लक्ष्यसहित रियो दी जेनेरियो पुगेका थिए। तर उनले 12औं दक्षिण एसियाली खेलकुद सागमा कांस्य पदक जित्दा नेपालको 14 मिनट 32.18 सेकेन्डको आफ्नै उत्कृष्ट समयलाई पनि भेट्न सकेनन्। 5000 मिटरको राष्ट्रिय कीर्तिमान राजेन्द्र भण्डारीको नाममा छ। उनले एथेन्स ओलम्पिक सन् 2004मा 14 मिनट 4.89 सेकेन्डको राष्ट्रिय कीर्तिमान बनाएका थिए। हरिको दौडसँगै 31औं ग्रीष्मकालीन ओलम्पिकमा 6 नेपाली खेलाडीको प्रतिस्पर्धा सकिएको छ।
अब मौसम सम्बन्धी जानकारी। आज उपत्यका सहित मध्यपूर्वी र पश्चिमी क्षेत्रमा बदली भई वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी क्षेत्रका केही स्थानमा मध्याह्नपछि मेघगर्जनसहित भारी वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:36 भयो भने सूर्यास्त भरे साँझ 6:39 हुनेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। साथी अनिल र रजनी बिदा हुन्छौ। नमस्कार।